Budhasubba digital.
एउटा यस्तो घटना घटेको छ कि आज पनि एउटा नेताको टाउको झुन्ड्याइएको छ। आखिर को रहेछ यो भीमदत्त?
जबसम्म अपराधीलाई कारबाही हुँदैन तबसम्म हामी नेपाल बन्द गराइरहन्छौँ।
दिन प्रतिदिन यो देशका वरिष्ठ नेताहरूको टाउको काटिरहेको छ। आखिर कुन उद्देश्यबाट यो अपराध भइरहेको छ रहस्यको विषय भएको छ।
अपराधीहरूले आफ्नो कोड भाषामा भीमदत्त प्रयोग गरिरहेका छन्।
म त छोरालाई भरेर अमेरिका जान्छु, यता तपाईँहरू जेसुकै गर्नुहोस्।
तपाईँ पो आफू मन्त्री हुनुभएको बेलामा छोरालाई अमेरिका पठाउनु भयो, आफू त मन्त्री हुने बेलामा घाँटी काटिने हो कि?
नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान ब्युरोले ती गिरोहलाई पक्राउ गरेको हो।
गृह मन्त्रालयका प्रवक्ताका अनुसार आज अपराह्न 4 बजे उनीहरूलाई सार्वजनिक गरिँदैछ।
मतीलाई माफ गरे है मिज्जू।
तिमीहरूले जित्दा जित्दै पनि हार्यौ, मैले हार्दा हार्दै पनि जिते। किसान राज जिन्दाबाद।
नेपाल प्रहरीको अथक प्रयासले ती अपराधीहरूलाई पक्राउ गर्न हामी सफल भयौँ। ती अपराधी हुन् यिनीहरू।
जनताको हितमा काम गर्नुपर्छ, यसले पार्टीको नाम, इज्जत र प्रतिष्ठा बढ्छ भन्दा म पार्टी विरोधी भएँ। म
तपाईँ बाहिर निस्किनुहोस्। तपाईँ जस्तो मान्छेलाई राजनीतिक पार्टीको होइन, मन्दिरको पार्टीको आवश्यकता छ। के हेर्नु पर्छ तपाईँ? निकाल्नुहोस् यो पार्टी विरोधीलाई।
छान्नुहोस् मलाई, के निकाल्नुहुन्छ तपाईँले मलाई पार्टीबाट? यस्तो जनता विरोधी पार्टीमा मलाई नै बस्नु छैन।
यो सबै कुरा सोध्नलाई मलाई पनि त्यति रहर चाहिँ छैन, तर
यसरी न्याय दिनेले नै शोषण गरेपछि बाँच्नुको कुनै अर्थै देखिनँ। हामी तपाईँको गाउँमा भीमदत्त पन्तको बारेमा जान्न आएका। तपाईँलाई उहाँको बारेमा केही कुरा थाहा छ?
कसो कुरडी गरे नानी, यहाँका पहाडले जान्या छन्, यहाँका माटोले जान्या छन्, पशु पन्छीले जान्या छन्। यी त दैव हुन्।
कि त छोड थलो कि त जोत हल्लो, बिना ज्योति हलो अब हुन्न भलो। सब रैती मधेस र पर्वतका बच्चा बुढा र जवान थिका।
उहाँले नाउलाको पानी छोयो भनिबर बिष्ट टिठ्ठा ब्राह्मणहरू मिलिबर यस्तो सजाय दिएछन्। यतिसम्म पिट्नुहुन्छ उहाँलाई? उठ्नुहोस् तपाईँ।
यहाँ कोही पनि सानो ठुलो तल्लो नीच उपर कोही छैन, सब समान बराबर हो। उठ्नुहोस् तपाईँ, उठ्नुहोस्, छाती खोल्नुहोस्, छाती खोलेर बस्नुहोस्। जानुस्, पानी ल्याइबर आउनुहोस्, जानुस्। म ब्राह्मणको छोरा भीम दत्त पन्त, मैले दलितले छोयाको पानी पिएँ, मलाई केही भो?
70 वर्षसम्म राजनीति गरेका नेताहरूले जनतालाई शोषण सिवाय केही गरेनन्।
भीमदत्त साह्रै ठुला छातीका मान्छे थिए। हिन्दुस्तानमा हामी सँगै पढेका पनि हौँ।
आप लोग नेपाल से हैं, ये सुनकर बहुत खुशी हुई हमें। आप लोगों की बहादुर की गाथा हमने बहुत सुना था। आप लोग वही गोर्खाली है ना, जो अपने आप को मिटा के भी मिट्टी को नहीं मिटने दिया।
ल भन्नुहोस् त नानी, उनीहरूले त्यो त्रिपक्षीय सम्झौता नमानेर ठिक गरे कि बेठिक गरे?
त्यही सम्झौताको परिणाम हामी आज पनि भारतको दास बन्न बाध्य छौँ। जबसम्म त्यो सम्झौता खारेज हुँदैन तबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ।
हो, एउटा जिम्मेवार राजनीतिक नेताको हैसियतले यही कुराको विरोध गरेको हुँ मैले। प्रधानमन्त्री भएपछि भारतको आशीर्वाद थाप्न जानुपर्छ हाम्रो नेताहरू। रातभरि रक्सी र तरुनीले स्वागत गरिँदो रहेछ। अनि बिहान मिटिङ, द्विपक्षीय सम्झौताको ड्राफ्ट बिना सहमति बिना छलफल तयार हुँदो रहेछ। अनि हाम्रो प्रधानमन्त्रीज्यूले आँखा चिम्लेर सही गर्नुहुँदो रहेछ र लामो सत्ताको आशीर्वाद लिनुहुँदो रहेछ।
सबैभन्दा ठुलो हतियार हाम्रो विचार हो, एकता हो। यही एकताको बलमा हामीले लड्नु पर्छ। एकजना विद्वानले भनेका छन्, हतियारलाई सुसज्जित गर्नुभन्दा पनि आफ्नो विचारलाई सुसज्जित गर्नु पर्छ र यो सामन्तवाद सामन्तीहरूको एक दिन अन्त हुनेछ। हामीले बलिदान दिन किन नपरोस्, एक दिन किसान राज स्थापित भएरै छोड्नेछ।
हो, विचार नै संसारको सबैभन्दा ठुलो शक्तिशाली अस्त्र हो। एकता र विचारले नै हामी कुनै पनि युद्ध जित्न सक्छौँ साथी हो।
ठिक हो, किसान राज, किसान राज।
अब हामीले प्रतिकार गर्नै पर्छ।
एउटा आतंककारी समूहको सेनासँग नेपाली सेना पराजित भयो। यो कुरा जनताले थाहा पायो भने के भन्छन्?
हेर्नुहोस्, भीमदत्तसँग आफ्नो सेना मात्रै छैन, उसलाई पूर्ण जनसमर्थन छ। त्यहाँका जनताले उसलाई माराधिरा सरह नै मान्दछन्।
राजनीति भनेको फुटाउ र राजगर हो। यसकारण सरकारसँग विद्रोह गरिरहेको शक्तिलाई हामीले फुटाउनै पर्छ।
त्यो कुरा कसरी चाहिँ सम्भव छ?
मेरो विचारमा भीमदत्तका नाममा इनामको घोषणा गरौँ। धनको मुख रातो हुन्छ। त्यसमा पनि सुदूरपश्चिमका जनता र उसकै वफादार सेनाले पनि गद्दारी गर्न सक्छ।
यो देशको दुर्भाग्य हो, सदियौंदेखि जसले यो देशको निम्ति सोध्छ, समाजको निम्ति केही गर्न खोज्छ, उसलाई रोक्ने कोसिस गरिन्छ। त्यति बेला भीमदत्तको पछाडि पनि सम्पूर्ण राज्य शक्ति लागेको थियो। स्वदेशी मात्र होइन, विदेशी पनि।
गुरुदेव, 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 तपाईँ यहाँबाट चाँडै भागिहाल्नुहोस्। भारतीय सेना हामीलाई पक्र्न आइरहेछन्।
भनेपछि राज्य यति मक्किसकेछ, यति कमजोर भइसकेछ। हामीले आन्दोलन सुदूर पश्चिमाञ्चलमा गरेका थियौँ, तर दक्षिणसम्म फैलिसकेछ। यो हाम्रो जित हो साथी हो। राज्यले हामीलाई परास्त गर्नको निम्ति भारतीय सेना गुहार्यो, तर यो ठिक अरेन। राज्यले आज हामीलाई परास्त गर्नको निम्ति भारतीय सेना नेपालमा छिरायो। अब भोलि जुनसुकै बहानामा पनि पटक पटक भारतीय सेनाहरू नेपालमा भित्रिन सक्छन्। त्यसैले साथीहरू, हामीले हाम्रो राष्ट्रियता बचाउनको निम्ति, राष्ट्रिय स्वाधीनतालाई बचाउनका निम्ति भए पनि भारतीय सेनाहरूलाई महाकाली कटाउनु पर्छ। जाउँ साथी हो, अरू साथीहरूलाई पनि खबर गरौँ।
27औं वर्षमा मारिएका भीमदत्तले यति धेरै काम गरेर देखाइदिए।
यो टाउको चौतारामा लगिबर बाँसमा झुन्ड्याइदे, या कि दुनियाँको हृदय कामोस् र सबैले थाहा पाउन् सरकारको दोह कसैले गर्दा हुँदैन।
हो नि, तेरो भैया कति।
हामीलाई विदेशीहरूको दास बनाउने दलालहरूको छानी छानी टाउको काट्यो। यदि यहाँलाई यो अपराध हो जस्तो लाग्छ भने हामी जुनसुकै सजाय भोग्न तयार छौँ।
Coming soon in Budhasubba Digital.